काइगोमा आउनको लागि चाहिँ हामी चाहिँ सर्वप्रथम चाहिँ मेन्टली एकदमै प्रिपेयर हुनुपर्छ, मायालु स्वभावको हुनुपर्छ कि, अनि बल्ल जापानिज त्यो बुढाबुढीहरूसँग चाहिँ हाम्रो कुराहरू मिल्छ कि। अब चाहिँ म कम्पनीको कुरा गर्छु है, काम छोडेर कम्पनीको कुरा गर्छु। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ नक्कली फर you च्यानलमा। म आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियो, आजको भ्लग चाहिँ मेरो किचनमा हुन्छ। म चाहिँ आफ्नो एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्दै आजको भ्लग चाहिँ सुरु गरौँ साथीहरू। चाहिँ अहिले जापान आएको चाहिँ 14 महिना भयो। अनि म चाहिँ खाइगो भिजामा आएको हो साथीहरू। तपाईँहरू पनि खाइगो भिजामा आउँदै हुनुहुन्छ, यदि नेपालमा कुन भिजामा जाने भनेर सोचिराख्नु भएको छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ हेल्पफुल हुनसक्छ। साथीहरू, म चाहिँ जापानमा खाइगोको काम गर्छु। अनि जापानमा खाइगोको काम चाहिँ अहिले खाइगोमा चाहिँ नेपालबाट अहिले भिजा चाहिँ धेरै दिइरहेको छ नि त। अनि N4 pass गर्यो भने चाहिँ टिआइटिपी भिजामा आउनु मिल्छ नि त। खाइगोमा आउनको लागि चाहिँ हामी चाहिँ सर्वप्रथम चाहिँ मेन्टली एकदमै प्रिपेयर हुनुपर्छ, किनकि हामीले चाहिँ कहिलेकाहीँ हामी आफै पनि कस्तो स्ट्रेसमा भइन्छ होइन, आफ्नो चित्त बुझाउन नै हामीलाई कति गाह्रो भइरहेको हुन्छ। अनि यो खाइगोको काममा चाहिँ बुढाबुढीहरूको चित्त बुझाउनु पर्ने हुन्छ के, उनीहरूलाई जसरी पनि हामीले खुसी बनाउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ हामी चाहिँ एकदम मायालु स्वभावको बन्नुपर्ने हुन्छ कि, यासासी हुनुपर्छ है साथीहरू। तपाईँहरू पनि नेपालबाटै प्रिपेयर भएर आउनुहोस्। खाइगोमा आउनको लागि चाहिँ मेन भनेको चाहिँ राम्रोसँग पढ्नुपर्छ। भाषाको जरुरी चाहिँ एकदमै हुन्छ, किनकि हामी चाहिँ बुढाबुढीहरूसँग कन्भर्सेसन गर्नुपर्ने हुन्छ नि त। अनि हामीलाई भाषा आएन भने चाहिँ उनीहरूले हामीलाई के भनिरहेछ, उनीहरूले के खोजिराखेको छ, हामीले उनीहरूको फिलिङ्सलाई पनि बुझ्न सकिँदैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ एकदम समस्या हुन्छ कि बुढाबुढीहरूले हामीलाई नरुचाउने, अनि हामीले राम्रै गर्दा नि किन यस्तो गर्छ भन्ने हुन्छ कि, हामीलाई खालि स्ट्रेस पनि हुन्छ कि त्यो भाषा जानेन भने चाहिँ। त्यो भएर मेन कुरा भनेको चाहिँ जापानिज भाषा पढ्नु नै पर्छ खाइगोमा आउनको लागि। अनि अर्को कुरा भनेको चाहिँ एकदम एसासी होइन, मायालु स्वभावको हुनुपर्छ कि, अनि बल्ल जापानिज त्यो बुढाबुढीहरूसँग चाहिँ हाम्रो कुराहरू मिल्छ कि। अनि दोस्रो कुरा भनेको के हुन्छ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई उनीहरूको पर्मिसन बिना हामीले केही पनि कामहरू गर्नै मिल्दैन के, मिल्दा पनि मिल्दैन, अनि उनीहरूले रुचाउँदैन पनि के। अनि कहिलेकाहीँ हामीले गरेको कामहरूले उनीहरू खुसी नहुन सक्छ नि त। अनि मेन भनेको चाहिँ हामीले चाहिँ उनीहरूलाई खुसी बनाउनु पर्ने हुन्छ कि, खाइगोको काम भनेको नै हामीले बुढाबुढीलाई खुसी बनाउनु पर्ने हो कि जसरी भए पनि। अनि त्यो भइसके पछाडि चाहिँ हामीले उनीहरूलाई सोधेर गऱ्यो भने, उनीहरूको इच्छा अनुसार गऱ्यो भने चाहिँ उनीहरू रिसाउँदैन होइन। अनि हामीले आफ्नो मर्जीले गर्न खोज्यो भने फेरि उनीहरू रिसाउँछ कि, उनीहरूलाई मन परेन भने। अनि यस्तो हुन्छ, खासै अब ठुलो ठुलो मान्छेहरूलाई भन्ने कुरा लाउने त्यस्तो त गर्दैन है बुढाबुढीहरूले, कोही त अझ उतिखेर बिर्सिने टाइपको पनि हुन्छन्। तर उनीहरूलाई सकेसम्म सोधेर गऱ्यो भने चाहिँ हामी आफूलाई पनि आनन्द, अनि उनीहरूलाई पनि उनीहरूको चित्त बुझ्ने अनुसार गऱ्यो भने उनीहरूलाई पनि सजिलो हुन्छ। अब चाहिँ म कम्पनीको कुरा गर्छु है, काम छोडेर कम्पनीको कुरा गर्छु। कम्पनीको कुरा गर्छु साथीहरू। अब म चाहिँ कम्पनी चाहिँ तपाईँहरू चाहिँ नेपालबाट आउने बेलामा चाहिँ यस्तो गर्नु कि त्यो कन्सल्टेन्सीले चाहिँ जुनमा हुन्छ, जस्तो ठाउँमा हुन्छ त्यस्तै ठाउँमा पठाउन खोज्छ होइन। स्यालेरीको पनि केही पनि हुँदैन, हामीलाई जसरी पनि जापान जान मात्रै हुन्छ नि त, नेपालबाट त जापान छिर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। तर के हुन्छ भने साथीहरू, यहाँ आए पछाडि कुनै अप्सनै हुन्न कि, अब आए पछाडि 1-1.5 वर्ष त जसै कम्पनीमै काम गर्नुपर्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि अलिक गाउँतिर होइन यस्तो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ कि। अनि स्यालेरीहरू पनि मजाले नेपालमै बुझेर बरु 2-3 चोटि नै इन्टरभ्यू दिएर नआत्तिकन राम्रोसँग आउनुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। तर खाइगोको काम भनेको चाहिँ अब जापानभरि नै एउटै हो काम चाहिँ, जहाँ गए पनि गर्ने होइन। अनि यो ट्रेनिङ भिजामा आउँदाखेरि चाहिँ स्यालेरी पनि चाहिँ कोही ठाउँमा अलिक धेरै, कोही ठाउँमा अलिक थोरै, अनि बोनसहरू पनि कोहीमा धेरै कोहीमा थोरै त्यस्तो हुन्छ के। अनि त्यो हुँदाखेरि चाहिँ राम्रोसँग बुझेर नआत्तिकन बरु 1-2 महिना ढिलो आए पनि केही हुँदैन साथीहरू, बरु राम्रोसँग कन्सल्टेन्सीमा बुझेर होइन। सकेसम्म त म एसएसडब्ल्यू भिजामै आउन सजेस्ट गर्छु तपाईँहरूलाई, खाइगोमा आउने हो भने चाहिँ होइन। थोरै लगानीमा आइन्छ, स्यालेरी पनि राम्रो हुन्छ। तर के भन्छ यो।
छिटो जान्छु बरु जस्तो भए नि होस् भन्ने हो भने चाहिँ जापान आएर अलिकति पछुताउन पर्ने टाइपको कन्डिसन चाहिँ आउन सक्छ। त्यो हुँदाखेरि चाहिँ राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। यो कुरा पनि सक्यो। अब चाहिँ तपाईँहरूलाई म चाहिँ मेरो कम्पनीको स्टाफहरूको बारेमा सुनाउँछु है। मेरो कम्पनीमा चाहिँ पहिले चाहिँ मैले डे सर्भिसमा काम गर्थेँ, अहिले चाहिँ मैले सिसेचुमा काम गर्छु होइन। एउटै कम्पनी हो तर सेक्सन चाहिँ फरक हुन्छ नि त डे सर्भिसको र अनि सिसेचुको चाहिँ। अहिले चाहिँ मैले सिसेचुमा काम गर्छु। अनि जापानिजहरू चाहिँ एकदमै के सजिलो होइन, आफूले गरेको व्यवहारले अरूलाई असर नपरोस्, नराम्रो होइन, सहज सकेसम्म चाहिँ सहज होस् भन्ने वातावरण मिलाउने हुन्छ के जापानिजहरू। अनि त्यो भइसके पछाडि नेपालमा जस्तो हुँदैन के हाम्रो भन्नाले सरी, जापानमा चाहिँ यस्तो हुन्छ के, अब के हुन्छ भने नजानेको मान्छेलाई सिकाउन छ भने होइन, अब हामी त नेपालमा त ए एकचोटि सिकाउँदा नि जानेन है यसले त भन्ने हुन्छ नि, तर जापानमा चाहिँ त्यस्तो हुँदैन कि उनीहरूले पटक पटक सिकाउँछ क्या। अनि मिस्टेक भयो भने पनि के पनि भन्दैन कि, के भन्छ भने त सिक्न आएको होस्, तैँले सिकिरहेछस् होइन, एकैचोटिमा सिक्यो भने केही अर्थ हुँदैन अरे कि त्यसको, किनकि पटक पटक गल्ती गरेर सिक्यो भने चाहिँ कहिले नबिर्सने गरेर सिकिन्छ भनेर भन्छ के जापानिजहरू चाहिँ। अनि जापानिजहरू चाहिँ एकदम एसएससी हुन्छ कि कम्पनीमा। सबसे सानो भनेको चाहिँ म छु सिसेचुमा चाहिँ उमेरले के, अनि सबैजना सिनियरहरू हुनुहुन्छ। अनि कस्तो माया गर्नुहुन्छ कि अब नजानेको यस्तो सानो यस्तो हुन्छ नि, त्यो कुनै पनि हेपाइ त्यस्तो केही पनि हुँदैन के। अब नेपालमा चाहिँ अब त्यो खाइगोमा जानेहरू चाहिँ यस्तो खाइगोमा जाने होइन, सेक्सुअल हेरेसमेन्टहरू हुन्छ, यस्तो यस्तो हल्ला पनि सुनेको थियो पहिला, तर त्यस्तो चाहिँ केही पनि हुँदैन। अनि हामीलाई सिनियरहरूले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूलाई यस्तो असहज महसुस हुन्छ भने होइन, तिमीहरूलाई कसैले नराम्रो व्यवहार गर्छ भने सहेर बस्ने होइन, सहेर काम गर्नु पर्दैन, केही छ भने केही समस्याहरू छ भने भन भनेर भन्नुहुन्छ के। अनि यस्तो सजिलो हुनुहुन्छ होइन। अब यति भए पछाडि अरू के चाहियो त नि, मेन भनेको चाहिँ हामीलाई त अब सेल्फ रेस्पेक्ट नै चाहिने हो अनि सेल्फ सेक्युरिटी चाहिने हो नि त, हो कि नै। अनि एकदम हेल्पफुल नै हुन्छन् अनि एकदम राम्रो छ खाइको चाहिँ। तपाईँहरू पनि राम्रोसँग जापानी भाषा पढेर छिट्टै आउनु जापान। म चाहिँ कुरिराखेको छु, जापानले पनि तपाईँहरूलाई वेट गरिराखेको छ। अनि मैले चाहिँ किचनमा अब चाहिँ मैले के गर्छु भने नि, के भन्छ अरे, मैले चाहिँ कहिलेकाहीँ यस्तो नेपालको खानाहरू लगेर बनाएर लगेर के कहिलेकाहीँ चखाउँछु कि तिनीहरूलाई नेपालको कस्तो छ टेस्ट भनेर। अनि त्यस पछाडि मसँग चाहिँ एउटा अहिले नयाँ आएको स्टाफ हुनुहुन्छ, अनि कस्तो माया गर्ने। अनि मैले पनि फेरि अब यस्तो हुन्छ क्या, मभन्दा पछाडि आएपछि उमेरले ठुलो भए पनि म सेन्पाई हुन्छु नि त। अनि सेन्पाई भइसके पछाडि चाहिँ उनीहरूलाई सिकाउने काम हुन्छ नि त। अनि म फेरि अब सानो छु नि त। अनि नेपालमा फेरि के हुन्छ भने सानो मान्छेले ठुलो मान्छेलाई काम गराउने होइन सकभर भन्ने हुन्छ नि त। अनि म फेरि त्यही विश्वास छ कि ममा, अनि मलाई कि उनीहरूलाई काम गराउन होइन, उनीहरूले नजानेको सोध्यो भने ठिकै छ, अब यो गर तैँले यो गर्नुपर्छ होइन भन्ने अब सिकाउने कुरामा पनि के तैँले यो हुन्छ नि त, यो सिफ्टको मान्छेले यो गर्नुपर्छ भनेर के उनीहरूलाई के काम गराए जस्तो लाग्छ कि। अनि त्यो सिकाउने बेलामा नि कहिले कहिले सिकाउनेमा पऱ्यो भने डबल परिन्छ। अनि त्यति बेला मलाई यस्तो अप्ठ्यारो लाग्छ। अनि म त उनीहरूलाई सिकाउनुभन्दा पनि बढी चाहिँ आफै गर्छु के। अनि त्यस्तो गर्छु। अनि कस्तो मायालु छ है, कस्तो एहसासी छ है भन्छन् कि उनीहरूले। अनि मलाई कस्तो मन पराउँछन्। अनि त्यस पछाडि अस्ति आएको एउटा दिदी भने भइहाल्यो नि है, दिदी हुनुहुन्छ। अनि कस्तो माया गर्ने कि, अनि मलाई के के खानेकुराहरू ल्याइदिने, यस्तो यस्तो गर्ने के। अनि त्यस्तो गरेको देख्दा त मलाई पनि फेरि मैले नि केही गरौँ न त भन्ने हुन्छ कि। अनि मैले चाहिँ आज उसलाई चाहिँ मासु बनाएर लगिदिन्छु कि। अब चाहिँ म खाना बनाउँछु। अनि खाना बनाउँदा सँगसँगै उहाँलाई पनि मैले थोरै मासु बनाइदिन्छु। अनि भोलि चाहिँ ड्युटी जाने बेला, भोलि मेरो आयो भने अनि जाने बेला चाहिँ म लिएर जान्छु। खाइगोको इन्टरभ्यू दिने बेलामा चाहिँ यस्तो हुन्छ है, तपाईँहरूलाई म इन्टरभ्यूको एक्सपिरियन्स पनि सेयर गर्छु ल साथीहरू। के हुन्छ भने यो इन्टरभ्यूमा चाहिँ ओभर हुनुहुन्न पहिली कुरो चाहिँ हैन। अनि उनीहरूले भनेको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि उनीहरूले चाहिँ हरेक कुराहरू हेर्छ के, फेसदेखि लिएर अनि कसरी बसेको छ, कसरी हाँसेको छ कि छैन हैन भनेको कुराहरू कतिको सुनेर राखेको, यस्तो सानो सानो कुराहरू पनि नोटिस गर्छ। अनि कम्पनीको मान्छेहरूले इन्टरभ्यू लिँदैछ भने चाहिँ उनीहरूलाई चाहिँ सेन्से भनेर यस्तो प्रोनाउन्सिएसन गर्न हुन्न कि, उनीहरूलाई चाहिँ यस्तो सेन्से भनेर कम्पनीको मान्छेहरू त अब सिसेच्चो बुच्चोहरू हुन्छ नि त। अनि त्यो भइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ यो सेन्से चाहिँ भन्न हुँदैन साथीहरू। अनि त्यही हो, इन्टरभ्यू चाहिँ ओभर कन्फिडेन्स चाहिँ हुनु हुँदैन। अनि खाइगोमा आउनको लागि चाहिँ शरीरमा कुनै पनि भागमा के ट्याटो चाहिँ हुनु हुँदैन। ट्याटो भयो भने चाहिँ त्यो क्लियर नै गर्न लगाउँछ कि, किनकि जापानमा पहिला पहिला चाहिँ कस्तो यो ट्याटो हान्नेको होइन, ट्याटो हान्नेको यस्तो गुन्डाहरू के कस्तो डनडनहरू हुन्थ्यो अरे के यहाँ चाहिँ। अनि त्यो हुँदाखेरि जापानिजहरूमा चाहिँ अब भर्खरकोहरूमा त छैन, तर बुढाबुढीहरूमा चाहिँ त्यो ट्याटो भयो भने चाहिँ नराम्रो नराम्रो मान्छे भनेर चाहिँ त्यस्तो सोचाइ हुन्छ अरे कि। अनि त्यो भइसकेपछि चाहिँ खाइगोमा आउनेहरूलाई चाहिँ खाइगोमा पनि अनि होटेलमा पनि त्यस्तै लागिरहेको थियो। मेरो साथीहरू चाहिँ हामीसँग इन्टरभ्यू दिने बेलामा चाहिँ होटलमा आउने साथीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ एक दुईजनाको चाहिँ ट्याटो पनि छ भनिसके पछाडि अनि कम्पनीले चाहिँ नेपालको कन्सल्टेन्सीले चाहिँ ऊ भनिराखेको थियो कि उनीहरूलाई चाहिँ मेट भनेर भनिराखेको थियो। अनि आउनु बेलामा चाहिँ कस्तो समस्याहरू हुन्छ साथीहरू, ट्याटो चाहिँ नखोप्नु होला तपाईँहरू यदि चाहिँ वर्किङ भिजामा जापान आउँदै हुनुहुन्छ भने, किनकि ट्याटोले चाहिँ समस्या हुन्छ, इन्टरभ्यूमा नै समस्या हुन्छ भनौँ। इन्टरभ्यूमा चाहिँ तेरो ट्याटोहरू छ कि छैन भनेर पनि सोध्छ क्या हामीलाई। अनि त्यो भइसकेपछि चाहिँ ट्याटो चाहिँ नबनाउनु होला ल। मान्छेहरू चाहिँ खाना बनाउन चाहिँ अल्छी हुन्छन् कि, उनीहरूले टाइम लागेर बनाउने खानाहरू चाहिँ खाँदैनन्। उनीहरूले चाहिँ त्यो फास्ट फुडहरू खाने के, नुडल्सहरू खाने, त्यो जे पनि किनेर खाने हुन्छ कि उनीहरू चाहिँ। अनि बनाएको कुराहरू यस्तो के थोरै लगेर चखायो भने चाहिँ एकदम खुसी हुन्छ कि। अनि त्यही भएर मैले चाहिँ आज थोरै मासु बनाएर अनि लगेर दिन्छु। अब उसको रियाक्सन चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर मेरो चाहिँ आफ्नो के थोरै किमोची राखेँ। त्यही हो साथीहरू।